الله أكبر، الله أكبر.
आदरणीय दाइ भाइ, र तपाईहरुको सामनेमा जनाबत अर्थात् मान्छे जो आफ्नी स्वास्नीबाट यौन सम्पर्कले गर्दा जो अपवित्र हुन्छ, त्यसबाट तयम्मुमको सम्बन्धमा यो कुरा छ, सुन्नुहोला। जब मानिस अपवित्र होस् अर्थात् यौन सम्पर्क गरेपछि र पानी नपाओस् भने यस्तो अवस्थामा पवित्र माटोले तयम्मुम गरोस्। हजरत इमरान रजियल्लाहु अन्हुले बयान गर्छन् कि हामी रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमसँग एउटा यात्रामा थियौँ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले हामी सबैलाई एकै साथमा जमातसँग नमाज पढाउनु भयो। नमाज पढाएपछि उहाँले हेर्नुभयो कि एउटा मानिस जमातदेखि पर बसिएको छ। उहाँले उसित सोध्नुभयो, तिमीले हामीसँग किन नमाज पढ्नु भएन? उसले भन्यो, म अपवित्र थिएँ र मैले पानी पाएन। उहाँले भन्नुभयो कि तिम्रो लागि तयम्मुम गर्नु अनिवार्य थियो, त्यो तिम्रो लागि काफी थियो। अर्थात् हाम्रो सन्देशवाहकले भन्नुभयो कि तयम्मुम गरेपछि तपाईँ पवित्र हुन सक्नुहुन्थ्यो, तयम्मुम गर्यो कुरा सिद्धिने थियो। यो हदिसबाट के प्रमाणित हुन्छ कि यदि मान्छे यौन सम्पर्क गरेपछि अपवित्र बनेको छ त त्यो व्यक्ति यदि पानी पाइएको छैन, नमाजको समय भइसकेको छ र नमाजको समय निकल्नबाट डराइराखेको छ भनेर या कुनै यस्तो कुरा छ जसले गर्दा चाहिँ के छ अरे पानीलाई प्रयोग गर्न त्यो मान्छेलाई गाह्रो भइरहेको छ, त्यस्ता अवस्थामा मान्छेले तयम्मुम गरेर नमाज पढ्न सक्छ। यो चाहिँ हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हदिसबाट प्रमाणित छ।